टक्क पिरो स्वाद भएको स्वास्थ्यको हिसाबले एकदम फाइदाजनक रातो अकबरे खुर्सानीको अचार। अहिलेको सिजनमा सस्तो अनि प्रशस्त पाइने अकबरे खुर्सानीलाई विभिन्न मसलाहरूसँग मिक्स गरेर बनाएको अचारलाई लामो समय कसरी राख्न सकिन्छ आजको भिडियोमा मैले यहाँहरू समक्ष लिएर आएको छु। नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। सबैभन्दा पहिले अकबरे खुर्सानीलाई राम्रोसँग धोई पखाली सुक्खा बनाउनको लागि घाममा सुकाउनको लागि छोडेको छु। पानीको मात्रा बढी भएमा अचारमा फङ्गस लाग्ने हुनाले सकेसम्म खुर्सानीलाई ड्राई गरेर राख्नु पर्दछ। त्यसपछि खुर्सानीको भेट्नोलाई हटाएर राखेको छु। त्यसपछि एउटा प्यानमा अचारको लागि चाहिने आवश्यक मसलाहरूलाई हल्का रोस्ट गर्न गइरहेको छु। यहाँ मैले मसलाहरूमा होल जिरा, धनियाँ, थोरै मेथी, ज्वानो, सौँफ र टिमुलो लिएको छु। त्यस्तै गरी अदुवा लसुनलाई पनि पिल गरी सानो सानो साइजमा काटेर राखेको छु। चप गर्नको लागि मैले यहाँ यस्तो म्यानुअल चपरको प्रयोग गरेको छु। सानोतिनो तथा घरायसी प्रयोजनको लागि चप गर्न चाहिँ ब्लेन्डरको तुलनामा मलाई चाहिँ यो उपयुक्त नै लाग्यो। अघि भुटेर राखेको मसला चिसो भइसकेपछि मैले हल्का खस्रो हुने गरी ब्लेन्डरमा ब्लेन्ड गरेको छु। भेट्न चुडिसकेपछि खुर्सानीलाई मैले बिच बिचमा चिरेर राखेको छु। खुर्सानीको अचार बनाउन सिँगै अथवा पेस्ट बनाएर बनाउन सकिने भए तापनि खुर्सानी धेरै नै पिरो भएको हुनाले पछि सिँगै खान पनि नसकिने हुनाले अनि मसलाहरू पनि राम्रोसँग मिक्स हुने तरिकाले खस्रो बनाएर पिसेको छु। त्यसपछि मन्द आँचमा तोरीको तेललाई तताई हल्का तातिसकेपछि पछि अचारमा राख्न आधा तेल निकाली बाँकी तेलमा हिङलाई पुराई चप गरेको अदुवा लसुनलाई फ्राई गरेको छु। यसरी फ्राई गर्दा अदुवा लसुनमा भएको पानी आफै सुकेर जाने गर्दछ। त्यसपछि कालो जिरालाई राखी चलाई ब्लेन्ड गरेर राखेको खस्रो खुर्सानीको पेस्टलाई राखी चलाएको छु। खुर्सानीमा पनि प्रशस्त मात्रामा पानी हुने हुनाले पानीलाई सुकाउन लामो समय चलाउँदै छोप्दै पकाउनु पर्दछ। त्यसपछि नुन बेसार राखी छोप्दै चलाउँदै पानी नसुकिन्जेल पकाइराख्नु पर्दछ। यहाँ मैले एक्स्ट्रा स्वादको लागि बिरेनुनलाई पनि पिसेर राखेको छु। अचार रातो नै राम्रो हुने भएकोले थोरै मात्रामा रातो बनाउनको लागि रेड चिल्ली पाउडरलाई राखी मिक्स गरेको छु। लगभग खुर्सानीमा पानी सुकिसकेपछि अघि पिसेर राखेको मसलाहरू राखी मिक्स गरेर केही समयको लागि छोप्दै चलाउँदै पकाएको छु। अचारको धेरै रेसिपीहरूमध्ये चिकन अचार कसरी बनाउने विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी हेर्नुहुन अनुरोध गर्दछु। ल हेर्नुहोस् त, अचारमा भएको पानी लगभग सुकिसकेपछि ओइल छर्न सुरु गरिसकेको छ। त्यसपछि मैले अचारमा ओइल कम भएकोले अघि तताएर सेलाएर राखेको ओइललाई राखी पुनः मिक्स गरेको छु। त्यसपछि अन्त्यमा स्वादको लागि रोस्टेड क्रस्टेड टिमुर अनि भिनेगर राखी मिक्स गरी चिसो बनाउनको लागि छोडेको छु। बोतलमा तातो अचार राखेर सिल गर्दा बिग्रने भएको हुनाले चिसो बनाएर मात्र राख्नुपर्दछ। लामो समय राख्नको लागि अचारलाई कहिलेकाहीँ घाममा पनि राख्नुपर्दछ। रातो खुर्सानीको अचार खानु स्वास्थ्यको दृष्टिकोणले राम्रो भए तापनि सधैँभन्दा पनि कहिलेकाहीँ खानु नै राम्रो मानिन्छ। त्यसैले स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
यो थियो आजको अकबरे खुर्सानीको अचार। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मलाई keep watching Culinary Artist Cooking channel. Bye bye and see you.